सम्पूर्ण नेपालकै भक्तहरू आएका छन्। मेरो गाउँको मान्छेहरू पनि छन्। म त मधेसको वासी हो र हाम्रा मधेसका पनि थुप्रै मान्छे छन्, पहाडका पनि थुप्रै छन्, हिमालका पनि होला कतै होला, तर होला। म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई सम्मिलित हुनको लागि जुन अपर्च्युनिटी दिनुभयो, त्यो हो रेडियो नेपाली युएसएका फाउन्डर प्रबन्धक जेपी मण्डलजी। र यहाँका आयोजकहरूमध्ये नेपाली रेडियो युएसए र अचम्मको एउटा नाउँ मलाई लाग्यो, यस्तो पनि संस्था छ, सेवाका लागि साथीभाइहरू। गजब लाग्यो। कसैको नाम छैन, कसैको केही छैन, तर सबैको प्रमुखता छ यो संस्थामा कि सेवाका लागि साथीभाइहरू। त्यसमा स्वामीजी हुनुहुन्छ, हाम्रो राजकुमार पोद्दारजी, योगाको धेरै जानकार हुनुहुन्छ उहाँ, हाम्रो सन्तोष किशोर लालजी पनि हुनुहुन्छ, सायद उहाँ हुनुहुन्छ भने हात उठाउनु होला धन्यवाद पाल्नको लागि। हाम्रा विश्व हिन्दू परिषदका नेपाल राष्ट्रका राष्ट्रिय अध्यक्ष श्री सन्तोष पटेलजी पनि आज पाल्नु भएको छ। एकचोटि हात उठाएर सबैलाई नमस्ते गरिदिनु होला। हाम्रो सनातनी धर्मको रक्षक, हाम्रो हिन्दू धर्मको रक्षार्थ जुन नेपालमा विश्व हिन्दू परिषदले नेपालमा शाखा खोलेर हिन्दुत्वको रक्षाको लागि कार्य गर्दैछ, त्यो साँच्चै नै प्रशंसाको कुरा हो। र अहिले भर्खर नै हाम्रो सुनिल धानुकाजीले आफ्नो तहल्का मचाइदिनु भयो, उहाँलाई पनि र मारवाडी समितिलाई, मारवाडी सेवा सङ्घलाई, सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन त यो प्रोग्राम, यो स्टेजमाथि म 4 बजेदेखि नै बसेको छु, तर मेरा साजिन्दाहरू पशुपतिनाथको दर्शन गर्न जानुभएको थियो, त्यसमा ढिलो हुनुभयो उहाँहरू, त्यसको लागि उहाँहरूको तर्फबाट म क्षमा माग्दैछु। ठुलो धन्यवादको पात्र जुन यो स्थान उपलब्ध गराउनु भयो, जसमा हामी अहिले पशुपतिको भजन गाउँदैछौँ, पशुपतिको गुणगान गर्दैछौँ, त्यो उपलब्धि गराउनका लागि पशुपतिनाथ विकास कोषलाई धन्यवाद नदिई काम चल्नेवाला छैन। किनभने पशुपति विकास कोषकै अनुकम्पा भनौँ, कृपा भनौँ, उहाँहरूको सहृदयता भनौँ कि हामीलाई यो प्रोग्राम गर्नुको लागि, चाहे त्यो मारवाडी सेवा समितिको होस् अथवा सेवाका लागि साथीभाइहरूको लागि होस्, मञ्चको लागि स्थान उपलब्ध गराइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अब कुराकानी त धेरै लामो भयो, मेरो सब्जेक्ट अलि डिफ्रेन्ट खालको छ, किनभने म पुरा नै शोध गरेर कुनै पनि प्रवचन कार्य गर्छु। अब त्यसमा त्यो सुन्नको लागि तपाईँहरू कति बजेसम्म बस्नुहुन्छ मलाई थाहा छैन, तर म तपाईँहरूको आज्ञा हुन्छ भने म प्रारम्भ गरौँ, आज्ञा दिनुहोस् तपाईँहरू। धन्यवाद। मसँग तबलामा हुनुहुन्छ के नाम भाइ? जयप्रकाश जोशीजी, बीपी सिंह, कुनै बेला बीपी सिंह चाहिँ भारतका प्रधानमन्त्री थिए, आज हाम्रो बीपी सिंह ढोलक बजाउँदै हुनुहुन्छ र उहाँ गजब बजाउनुहुन्छ। र हाम्रो एउटा निडर छ कोही, को निडर? नीरज विश्वकर्मा किबोर्डमा हुनुहुन्छ र प्याडमा हुनुहुन्छ प्रवीण सिंह र गिटारमा विशाल छेत्रीजी हुनुहुन्छ, फ्लुटमा बरालजी हुनुहुन्छ, किरण बरालजी। उहाँहरूकोसँग पनि मेरो चाहिँ नयाँ नै मित्रता हो, हिजो भेटेको म, त्यसैले चाहिँ नाम चाहिँ अलि ठम्म्याउन सकिएन कि जस्तो लाग्यो मलाई। खैर एनिवे, म चाहिँ कार्यक्रमको शुभारम्भ गर्दैछु, केही मङ्गलाचरण गरौँ। तपाईँहरूले विभिन्न रूपमा हेर्नुभएको होला, सिनेमामा खलनायकको पात्र गरेको हेर्नुभयो होला, मेरो गीत सुन्नुभयो होला, उडायो सपना सबै हुरीले, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए, धेरै गीतहरू सुन्नुभएको होला। यो नयाँ आफ्नो रूपमा, नयाँ रूप हजुर दर्शक श्रोताहरूको अगाडिमा आफूलाई प्रस्तुत गर्दैछु। राम्रो लागे मेरो हौसला बढाउनको लागि क्ल्याप अवश्य पनि गरिदिनु होला, जसले कि मेरो हौसला बढोस्। धेरै धेरै धन्यवाद, किनभने म नयाँ बाबाजी हो कि। जसरी वाल्मीकिजी हो, उहाँ त डकैत हुनुहुन्थ्यो, उहाँको मुखबाट मात्रै मरा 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 निस्कन्थ्यो। एक दिन के भएछ भने नारदजीलाई लुट्न नै वाल्मीकि पुगेछ, तर नारदजीको कुरा सुनेर वाल्मीकिजीको हृदय परिवर्तन भएछ। अनि वाल्मीकिजीले भनेछन् कि म माथि पनि कृपा गर, म कसरी मोक्ष प्राप्त गर्ने, यो मेरो पाप कसरी धुलिन्छ। अनि नारदजीले भन्नुभयो, राम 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 गर। भन्छ के यो राम, यो शब्द त मेरो मुखबाट निस्कँदै निस्कँदैन, किन त मेरो मुखलाई बानी भइसकेछ मरा मरा मरा। म शिकार गर्थेँ, कसैलाई मार्थेँ अनि कराउँथ्यो मरा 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 मरा। यो मेरो ओठलाई, मेरो मुखलाई बानी भइसकेछ मरा मरा भन्ने। अनि नारदजीले भन्नुभयो, केही छैन, तिमी मरा मरा नै भन, यो मरा मरा भन्दा भन्दै तिमीले सद्गति प्राप्त गर्नेछौ र तिमीबाट यस्तो ठुलो चाहिने कार्य हुनेछ जसको लागि सारा विश्व यो धरती रहन्जेलसम्म, यो पृथ्वी रहन्जेलसम्म कसैले वाल्मीकिलाई बिर्सँदैन। र त्यसको परिणाम पनि राम्रो भयो र डकैतबाट चाहिने ऋषि भइदिनु भयो। ऋषि वाल्मीकि रामायणको रचना गरिदिनु भयो। त्यही हो, म नयाँ नयाँ बाबाजी हो, म पनि सायद मरा मरा गर्दै गर्दै राम राम भन्न थाल्छु जस्तो लाग्छ मलाई। पहिला मङ्गलाचरणबाट सुरु गरौँ।
देखा आपने, अनीता घर शिफ्ट करके नए घर में जाने वाली है।
हाँ पता है, लो कॉस्ट ऑफर चल रहा है, रीफाइनेंस करवाया होगा शायद JP Mandal home loan officer से।
कैसे? इतने दिन हो गए रेंट पर रहते, अब तो 2021 भी आ गया, तुम कब खरीदोगे नया घर?
रुको, अभी कॉल करता हूँ जेपी मंडल को।
जेपी मंडल को? ये कौन?
अरे JP Mandal home loan officer, घर नया खरीदना हो या फिर रिफाइनेंस करवाना हो, सब में बेस्ट है जेपी मंडल।
वाह, घर का सपना पूरा करे JP Mandal home loan officer के साथ। कॉल और टेक्स्ट 415-305-7519।
जल्दी करें, लो कॉस्ट का फायदा उठाएं। कॉल और टेक्स्ट 415-305-7519।
LDRE number 01963540, NMLS 1257232।